ल त त्यसो भए अब आज शुक्रबारको दिन परियत्तिको पालि विषयमा हुने 9 कक्षाको परियत्ति 9 कक्षाको क्लास अहिले हामी सुरु गर्न गइरहेका छौँ। परियत्ति 9 क्लासमा 9 कक्षामा पालिको तद्धित पद भन्ने टपिक हामीले पढ्दै आएका हौँ। अनि अहिलेसम्म हामी तद्धित पदको कहाँसम्म पढ्यौँ त? यसो अब याद गरेर एकचोटि भनौँ त 9 कक्षाका विद्यार्थीहरूले तद्धित भनेको के हो त?
संज्ञाको पछाडि तद्धित पद जोडेर बनेको तद्धितलाई तद्धित पद भन्छ।
अब त्यो तद्धित पदहरू कतिवटा डिभाइड गरेको छ?
तीनवटामा।
तिनवटामा पहिलो, दोस्रो, तेस्रो के के हो त? अब
सामान्य
सामान्य तद्धित,
सामान्य तद्धितलाई पनि चार भागमा विभाजन गरेको छ।
पहिला तीनवटा डिभिजन तीनवटा के के हो? सामान्य तद्धित,
भाव तद्धित,
अव्यय
अव्यय तद्धित।
अब सामान्य तद्धितको चारवटा भाग के के हुन्?
अपचर्थ तद्धित,
तद्धित,
अनेकर्थ तद्धित,
अनेकर्थ तद्धित,
अत्यर्थ
अत्यर्थ तद्धित,
संख्या
संख्या तद्धित।
अब हामी संख्या तद्धितसम्म हामीले तद्धितहरू पढिसकेका छौँ है। अब आज आउँछ हाम्रो सामान्य तद्धित सबै सकिसकेको छ। सामान्य तद्धितमा आउने प्रत्ययहरू जोडेर चाहिँ नि बनिएको कुनै पद छन् भने त्यो पद चाहिँ नि कुन तद्धितमा पर्छ भनेर चाहिँ नि हामीले थाहा पाउनुपर्छ। अब चाहिँ त्यसै गरी तद्धित पदहरूका तद्धित पदहरू तद्धित प्रत्ययहरूसँग मिसेर बनेको तद्धित पदहरूसँग वाक्यहरू बनाउन पनि सक्नुपर्छ। अब चाहिँ नि है हामीले एक्सर्साइज पनि गरेका छौँ, अभ्यास पनि यसमा गरिसकेका छौँ। अभ्यास मार्फत पनि हामीले केही न केही उदाहरणहरू वाक्यमा जोडेर यो तद्धित पदहरू वाक्यमा राखेर बनाउँदाखेरि कसरी बनाउने भन्ने कुराहरू हामीले पढिसकेका छौँ। अब त्यो चाहिँ नि माइन्डमा हुनुपर्छ। फेरि फेरि अभ्यासतिर चाहिँ नि हामीले गरिसकेकै अभ्यास भए पनि फेरि फेरि हामीले त्यही अभ्यासलाई दोहोऱ्याउँदै तेह्र्याउँदै हेर्दाखेरि चाहिँ नि हामीले यो चिज चाहिँ नि बुझ्न सकिन्छौँ है। तद्धित पद चाहिँ नि वाक्यमा प्रयोग हुने कसरी भनेर। अब हामी आज सङ्ख्या तद्धित सकेर हामी जान्छौँ। अहिले कुन चाहिँ तद्धितमा अब हामी पढ्न गइरहेका छौँ त?
भाव तद्धित।
आज हामी भाव तद्धित पढ्छौँ है। सबैले देखेको छ है। भाव भनेको केही स्वभाव, कसैको केही स्वभावलाई बुझाउनको लागि, स्वभाव भन्ने अर्थ दिनको लागि चाहिँ नि प्रयोग हुने तद्धित प्रत्यय हो स्वभाव। अब यसको लागि उदाहरण अथवा यो प्रत्ययहरूसँग कुन कुन अर्थमा कुन कुन प्रत्ययहरू प्रयोग हुन्छ भन्ने चाहिँ नि दिइरहेको छ। त्यो उसको स्वभाव हो भन्ने अर्थमा त, त, उत्त, उत्तन, नेय, न्य र नेय भन्ने प्रत्ययहरू चाहिँ नि उसको स्वभाव भन्ने अर्थमा चाहिँ नि प्रयोग हुने गर्छन्। कतिवटा प्रत्ययहरू छन्? पाँचवटा प्रत्ययहरू छन्। त, उत्त, उत्तन, न्य र नेय भनेर पाँचवटा प्रत्ययहरू छन्। यसमा अब हामी हेरौँ ता, ता भन्ने प्रत्यय प्रयोग हुने वचनहरू, तद्धित पदहरू चाहिँ यसरी देखाइरहेको छ। लहु प्लस ता लहुता, हलुका स्वभाव, हलुकाको स्वभाव भन्ने अर्थ दिनको लागि यो ता भन्ने तद्धित प्रत्यय प्रयोग भएको यहाँ चाहिँ देखिन्छ। लहुता लहुता हलुका स्वभाव। कतन्युता कतन्युता कृतज्ञता गुण जान्ने, कृतज्ञता गुण भएको भने पनि हुन्छ। कतन्युता कतन्युता। शूरता भन्ने तद्धित भाव तद्धित प्रत्यय जोड्यो भने शूरता, शूर भाव रे, शूर भाव। यो शूर भन्ने स्वभाव भएकोलाई शूर भाव भनेर भनिन्छ। अनि मुदु प्लस ता मुदुता, मृदु भाव, नरम स्वभाव रे। मुदुताको अर्थ मृदु भाव अथवा नरम स्वभाव। अब यो ता प्रयोग गरेर हामीले यसरी लहुता, कतन्यता, शूरता, मुदुता भन्दै यहाँ चाहिँ नि यति चारवटा उदाहरण दिइरहेको छ। ता प्रत्यय, ता भन्ने भाव तद्धित प्रत्यय प्रयोग गरेर स्वभाव जनाउने पदहरू चाहिँ नि यसरी देखाइरहेको छ। त्यसपछि उत्त भन्ने त आदि त र त, यो उत्त भन्ने प्रत्यय प्रयोग गरेर कसैको स्वभाव नै भन्ने अर्थमा चाहिँ नि यसरी उदाहरण दिएको छ। मनुष्य प्लस उत्त मनुष्यत्व, मनुष्य भाव, मनुष्यत्व, मनुष्य भाव भन्ने अर्थमा मनुष्य प्लस उत्त मनुष्यत्व। याचक प्लस उत्त याचकत्व, गरिब स्वभाव है, गरिब स्वभाव भन्नको लागि याचकको अर्थ गरिब मात्र भयो, त्यसको स्वभाव भनेर भन्नको लागि उत्त भन्ने प्रत्यय प्रयोग गर्यो। गत प्लस त गतत्त, गएको भाव, गएको स्वभाव। गत प्लस त उत्त भन्ने प्रत्ययले चाहिँ नि भाव अथवा स्वभाव चाहिँ नि देखाएको छ। गएको स्वभाव भन्दाखेरि कसरी गएको, बिस्तारै गएको कि चाँडै गएको कि हैन, त्यस्तो स्वभावलाई चाहिँ नि यो गतत्वको अर्थ त्यस्तो गएको स्वभावलाई चाहिँ नि जनाउने हो। सेठ प्लस त सेठत्व, श्रेष्ठ भाव, श्रेष्ठ स्वभाव। अनि त्यसपछि तेस्रो प्रत्यय उत्तन, पुथुज्जन प्लस तन पुथुज्जन, पुथुजनतन, अशिक्षित मानिसको स्वभाव, पृथकजनको स्वभाव भनेर भनेको हो। पुथुज्जन प्लस तन पुथुज्जनतन। त्यसपछि जाया प्लस तन जायतन, भार्याको स्वभाव है। अनि जारा प्लस उत्तन जारतन, चोरप्रति भाव। यहाँ चाहिँ नि यो जाया प्लस उत्तन भनेको छ। अनि यसमा चाहिँ नि सन्देश यो सबै जोड्दाखेरि जायत्तन भएको छ, जुन कि यहाँ याको आकार चाहिँ नि लोप भएको छ, किनकि पालीमा यस्तो जोडेको वचन आउँदाखेरि, जोडेको अक्षरहरू आउँदाखेरि त्यसको अगाडि चाहिँ नि कहिले पनि यसरी बहुवचन चाहिँ नि नराख्ने भएको कारणले गर्दाखेरि त्यस्तो हुँदाखेरि जहिले पनि लोप भएर नै अगाडि रहन्छ है। यो स्वर नै हुन्छ, ह्रस्व नै हुन्छ। जायतन, जाया प्लस तन जायतन, त्यसै कारणले यको आलाई चाहिँ नि, याको आलाई चाहिँ नि लोप गरेर ह्रस्व गरेको हो जायतन भनेर है। त्यसपछि न्य भन्ने प्रत्यय प्रयोग गरेर भाव स्वभाव अर्थ दिइरहेको छ। अरोग प्लस न्य आरोग्य अरे, निरोगी भाव अरे। अब यो त हामीले तद्धित पद पढ्दाखेरि नै सबभन्दा पहिल्यै हामीले पढेका हौँ। यो अणको कारणले गर्दाखेरि अगाडिको स्वर चाहिँ नि वृद्धि हुन्छ भनेर, त्यसैले त्यसै सूत्रको अनुसार यो अणको कारणले गर्दाखेरि अरोगको अ दीर्घ वृद्धि भएर आ भएको छ अनि आरोग्य भनेर चाहिँ नि यहाँ कम्बाइन गरेर राखेको छ। निरोगी भाव। दुब्बल प्लस न्य दुब्बल्य अरे, कार वृद्धिको लागि भनेर बुझिराख्नुपर्छ। यो अघि मैले भनेको यहाँ चाहिँ भनेको छ। अणको कारणले गर्दाखेरि अगाडिको स्वर वृद्धि भएको अवस्था हो। अनि त्यसपछि नेय प्रत्यय अरे, अर्को एउटा प्रत्यय पनि प्रयोग हुन्छ स्वभाव जनाउनको लागि। सूची प्लस नेय शोचेय। यो अणको कारणले गर्दाखेरि यहाँनिरको उकारलाई ओकार भएर सो भयो। त्यसपछि यो नेमा एकार बाँकी रहन्छ, ए र ची, चीको यहाँको इकारलाई चाहिँ नि लोप गरेर एय सोचेय भनेर चाहिँ भएको हो। यो चाहिँ यो व्याख्या गर्नुपर्छ कि पर्दैन? त्यसपछि अधिपति प्लस नेय आधिपत्यय, यो अणको कारणले गर्दाखेरि अलाई चाहिँ नि आ वृद्धि भएको छ। अनि आधिपति यहाँको इकारलाई चाहिँ नि लोप गरेर यहाँ बाँकी हुने ए र त तेय भएको छ। अधिपति प्लस नेय आधिपत्यय, अर्थात् अर्थ अधिपतित्व, अधिपत्य, अधिपतित्व। सठ प्लस नेय साठेय, छलकपट भाव। यो अणको कारणले गर्दाखेरि अगाडिको स, अगाडिको अलाई चाहिँ नि आ भएर वृद्धि भएको छ अनि साठेय भएर साठेय भनेर जोडिएको छ। छलकपट भाव, छलकपट स्वभाव भएको भनेर भनेको छ।
नेयको एकचोटि फेरि भनिदिनुहोस् न भन्थ्यो, अघि लाइन कटेर कटेर आएछ।
र नेय प्रत्ययमा सूची प्लस नेय शोचेय भएको हो।
हजुर।
यो अणको कारणले गर्दाखेरि अगाडिको सुमा सुको उकारलाई चाहिँ नि वृद्धि भएर सो भएको हो। त्यसै गरी यहाँ बाँकी रहन्छ ए अनि यहाँ हुन्छ इ। सरासरी लोपको अनुसार अगाडिको इकारलाई चाहिँ लोप गरेर पछाडिको एकारसँग यो आदि च र यहाँको एकार दुईटा जोडेर चाहिँ नि भन्दाखेरि चाहिँ नि सोचेय भनेर बनेको हो। अब यसमा चाहिँ नि व्याख्या गर्नुपर्छ कि भनेर मैले अघि सोधेको हो, पर्दैन भनेदेखि चाहिँ नि तर पनि त्यस्तै हुन्छ। अधिपति प्लस नेय, यहाँको अणको कारणले गर्दाखेरि अगाडिको स्वर वृद्धि हुन्छ, त्यसैले आधिपतेय भएर बनिन्छ। सठ प्लस नेय साठेय, यसमा पनि अणको कारणले गर्दाखेरि यहाँको अकारलाई चाहिँ वृद्धि भएर आकार भएर साठेय भनेर चाहिँ नि छलकपट भाव, छलकपट स्वभाव भएको भनेर चाहिँ नि अर्थ आएको छ। त्यसरी ता, त, तन, न्य र नेयको प्रत्ययहरूसँग जोडेर बनेको उदाहरण सहित यसरी बुझाइएको हो। तपाईँहरूले यसमा नबुझेको भने सोध्नुहोला। त्यसपछि हामी अर्को नम्बरमा जान्छौँ। किताबमा भए कुन नम्बर हुन्छ? 76 है, किताबमा भए 76 नम्बरको हो।
यो 76 नम्बरको हेरौँ। न्य प्रत्यय प्रयोग गर्दा त्यसको अगाडिको व्यञ्जनमा रहेको प्रत्यय यकारसँग मिलेपछि अनेक प्रकारले रूप परिवर्तन हुन्छ है। अब यसमा चाहिँ नि जुन यो स्वभाव भन्ने अर्थ दिलाउनको लागि प्रयोग हुने ता, त, तन, न्य र नेय भन्ने प्रत्ययहरू हुन्। यी प्रत्ययहरूबाट नै न्य भन्ने प्रत्यय सँग अरू वचनहरू अरू पदहरू चाहिँ जोड्दाखेरि नाना प्रकारले चाहिँ नि यो न्य भन्ने प्रत्यय चाहिँ नि परिवर्तन हुन्छ अथवा यो तद्धित पद नै बनाउँदाखेरि चाहिँ नि परिवर्तन हुने अवस्थाहरू यहाँ देखाइएको छ। न्य प्रत्यय प्रयोग गर्दा त्यसको अगाडि व्यञ्जनमा रहेको, अब यहाँको अगाडि न्य प्रत्यय यसरी प्रयोग हुँदाखेरि त्यसको अगाडि रहेको यो व्यञ्जन प्रत्यय व्यञ्जनमा रहेको प्रत्यय यकारसँग मिलेपछि, यहाँको यकारसँग मिलेपछि चाहिँ नि अनेक प्रकारले रूप परिवर्तन हुन्छ अरे। अब यो यहाँनिर अण, यो अणको कारणले गर्दा त अगाडि जुन वचन रहन्छ, शब्द रहन्छ, त्यो शब्दको अगाडिको स्वर चाहिँ नि वृद्धि हुने नै भइसक्यो। त्यसरी त्यो हुने भएकोले, वृद्धि हुने भएकोले यो प्रत्ययको अगाडि जुन व्यञ्जन छ त्यो व्यञ्जन अक्षरलाई नाना प्रकारले चाहिँ नि परिवर्तन हुन्छ अरे। यो व्यञ्जन सहित य दुवै चाहिँ नि नाना प्रकारले परिवर्तन, त्यसरी परिवर्तन हुनेमा यहाँ दिइरहेको छ। आदि त प्लस न्य लाई चाहिँ नि यो नको कारणले गर्दाखेरि हामी अहिलेलाई चाहिँ यो लोप गरेको भनेर सोचौँ। त्य भन्नेमा उच्चको रूप हुन्छ अरे। त्यलाई चाहिँ नि यो त्य भन्नेलाई चाहिँ नि उच्च भएर चाहिँ नि रूप परिवर्तन हुन्छ। ल प्लस न्य ल्य भन्नेमा ल भन्ने रूप परिवर्तन हुन्छ, डबल ल। आदि the plus न्य भन्ने य भन्नेमा ज ज डबल ज परिवर्तन हुन्छ, रूप हुन्छ। आदि न प्लस न्य न्य भन्नेमा न्य न्य भनेर चाहिँ नि रूप परिवर्तन हुन्छ। आदि ज प्लस न्य ज भन्नेमा चाहिँ नि ज डबल ज हुन्छ। स प्लस न्य स भन्नेमा स भनेर नै रूप परिवर्तन हुन्छ। अब यसमा चाहिँ नि रूप परिवर्तन हुनेमा यसो हामीले यसमा हेर्दाखेरि नै प्राय जस्तो अगाडिको व्यञ्जन जुन छ त्यही व्यञ्जन चाहिँ नि द्वित्व हुने अवस्थाहरू छ यसमा। तर कुनै कुनै अवस्थामा चाहिँ नि जुन वर्गको छ त्यो वर्गको अनुसार पनि यताउति हुने गरिन्छ। यो अब यहाँ त्य भन्नेमा अगाडिको वर्गहरू मैले यहाँ देखाएको छ। त, यो त को सट्टा त्यहाँ चाहिँ नि आदेश भएर यो च भएको छ है, त्यसरी देखिन्छ। त्यसै गरी द लाई चाहिँ नि ज भएको छ, यो द लाई माथिको ज आदेश भएको हो। यसरी हेर्दाखेरि त्यलाई चको रूप लिन्छ, ल्यले लको रूप लिन्छ, द्यले जको रूप, न्यले न्यको रूप, ज्यले जको रूप, स्यले चाहिँ नि सको रूप लिने हुन्छ। यो न्य प्रत्ययसँग जोडिने जुन अगाडिको व्यञ्जन हो त्यो व्यञ्जनसँग मिल्दाखेरि चाहिँ नि यसरी नाना प्रकारले चाहिँ नि रूपान्तर हुने अवस्थाहरू चाहिँ यो देखाएको हो। अब यसैमा उदाहरण पनि हेरौँ। यो सबै चाहिँ नि अहिलेसम्म जति पनि हामीले पढिरहेका छौँ यो सबै प्रत्ययहरू प्रयोग हुने स्वभाव, कसैको स्वभावलाई चाहिँ नि जनाउने अर्थमा मात्र हो है। त्यसैले यो पनि याद रहनुपर्छ। जति पनि अहिलेसम्म हामीले प्रत्ययहरू पढिरहेका छौँ त्यो सबै प्रत्ययहरूले चाहिँ नि एउटै अर्थ दिन्छ, स्वभाव अर्थ दिन्छ। अब यी रूपान्तरण हुने प्रत्ययको उदाहरण हेरौँ। पण्डित प्लस न्य, पण्डित्य, कुनै कुनै ठाउँमा यसरी वृद्धि हुँदैन यो अन, पाण्डित्य हुँदैन, किनकि अहिले अघि मैले भनिहालेँ यसरी जोडेको वचनहरू अक्षरहरू छ भने त्यसको अगाडिको वृद्धि चाहिँ नि हुँदैन, अहिले पनि ह्रस्व नै बनेर बस्छ। त्यसैले पण्डित न्य पण्डित्य है। अब यसमा यो त्यलाई चाहिँ नि के गरेको छ, डबल च गरेको छ, त्यसैले पण्डित भनेर पनि प्रयोग हुन्छ। पण्डित्यलाई पछि पण्डित भनेर त्यो प्रत्यय चाहिँ नि अर्को रूप त्यसपछि अर्को उदाहरण अधिपति न्य आधिपत्य, यसलाई पनि आधिपत्यलाई अरू रूपान्तर भएर आधिपत्य भएको छ। न्यलाई उच्च भनेर अधिपतित्व, अधिपत्य अर्थ चाहिँ अधिपत्यले जनाउँछ। अनि त्यसपछि बहुसुत प्लस न्य बहुसत्य, यो त्यलाई चाहिँ नि उच्च हुन्छ, बाहुसत्य। अनि यहाँको यो उकार जुन छ त्यसलाई चाहिँ नि अकार आदेश हुन्छ भनेर यहाँ नोटमा देखाएको छ तपाईहरुलाई। त्यसपछि कुशल प्लस न्य कौशल्य, यो अणको कारणले गर्दा उकार चाहिँ नि वृद्धि भएर कौशल्य भएको हो। यो ल्यलाई चाहिँ नि फेरि चेन्ज भएर कौशल भएको छ, त्यसको अर्थात् दक्षता। विपुल प्लस न्य वेपुल्य, ल्यको सट्टा आदेश भएको छ ल, वेपुल्ल, विपुलता। सुहद प्लस न्य सोहद्य, यसलाई चाहिँ नि द्य चाहिँ नि सोहज भनेर उज्ज परिवर्तन भएको छ। सुमन प्लस न्य सोमनस सन्तुष्टता, सोमनस न्यलाई स भएको अवस्था। दुमन प्लस न्य दोमनस, यसमा चाहिँ नि अब अर्को एउटा यहाँ नोट दिइरहेको छ, यो अन्तिम शब्द दुवैमा शब्द र प्रत्ययको बिचमा मनोगणमा उल्लेख भएको सकार आगम हुन्छ भनी बुझ्नुपर्छ है। यो मनगणमा आउनेहरूमा चाहिँ नि सकार चाहिँ नि आगम हुने भएकोले सोमनस दोमनस भनेर न्यलाई चाहिँ नि स भएको हो। यो जुन स हो यसैको अर्थ, यसैको लागि उदाहरण दिएको हो। दुमन स एउटा चाहिँ नि आगम हुन्छ, त्यो आगम भएको ससँगै न्य प्रत्यय जोड्दाखेरि दोमनस हुन जान्छ। अनि फेरि यसैमा यो अन्तिम यसैमा समन प्लस न्य सामान्य, अनि यसमा चाहिँ यो न्यलाई चाहिँ नि ञ आदेश हुन्छ, सामान्य समन भाव। गिलान प्लस न्य गेलन्य, यसमा चाहिँ नि न्य, यसमा पनि न्य आदेश हुन्छ, गेलन्य भनेर।
रोगी भाव, त्यसको अर्थ। यहाँ लाकारको आकार ह्रस्व गरिन्छ। गिलानको लालाई आलाई चाहिँ अकार भएर ह्रस्व हुन्छ, गेलन्य, त्यसैले गेलन्य हुन जान्छ। त्यसपछि राजा प्लस न्य राज्य, राज्य यो पनि ज पनि आदेश हुन्छ, अर्कै रज्ज भएर हुन्छ। पुण्य प्लस न्य ने पुण्य, यसमा पनि न्यको सट्टा न्य हुन्छ, ने पुण्य भनेर निपुणता। अब यो यहाँ अघि दिइरहेको न्य त्यलाई च हुने, ल्यलाई ल हुने, द्यलाई ज हुने, न्यलाई न्य हुने, ज्यलाई ज हुने, त्यलाई स हुने, यी यो यसको उदाहरण चाहिँ यहाँ सबै तल दिइरहेको हो। त्यसैले अब यहाँबाट चाहिँ नि जुन पाँचवटा प्रत्ययहरू हुन् कि स्वभाव जनाउनु, स्वभाव अर्थ दिने प्रत्ययको प्रत्ययसँग जोडेर चाहिँ नाना प्रकारले अर्थहरू परिवर्तन हुने, त्यसै गरी नाना प्रकारले यो शब्द नै चाहिँ नि तद्धित पद नै परिवर्तन हुने अवस्था हामीले भर्खरै यहाँ पढेका हौँ। यसमा तपाईँहरूलाई केही प्रश्नहरू छन् भने सोध्न सक्नुहुन्छ, नभए हामी अर्को नेक्स्ट प्रत्ययतिर जाने गर्छौँ। त्यसो भए अब हामी अर्को प्रत्ययतिर लागौँ। त्यो उसको कर्म भन्ने अर्थमा पनि न्य प्रत्यय रहन्छ। अब फेरि पनि त्यही प्रत्ययको कुरा हुन्छ। है, के के प्रत्यय पढ्यौँ हामीले? ता, त, तन, न्य र नेय भन्ने प्रत्ययहरू पढ्यौँ। यसमा यो पाँचैवटा प्रत्ययहरू स्वभाव अर्थ जनाउनको लागि प्रयोग भएको छ भने यो न्य भन्ने यो प्रत्ययसँग जोड्दाखेरि नाना प्रकारले चाहिँ नि तद्धित पदहरू परिवर्तन आएको छ भने त्यसै गरी यो न्य प्रत्यय फेरि अर्कै अर्थमा पनि प्रयोग हुने हुन्छ। के अर्थमा त भनेको यो उसको कर्म भन्ने अर्थमा पनि न्य भन्ने प्रत्यय प्रयोग भएको अवस्था चाहिँ नि कमै भए पनि देखिने भएकोले एउटा मात्र यहाँ उदाहरण दिइरहेको छ। भिषज प्लस न्य भेषज्य, यसमा अर्थ यसमा चाहिँ नि भेषज्य फेरि पनि यहाँको द्यलाई चाहिँ नि परिवर्तन भएर भेषज भएको छ, अर्थात् औषधि, वैद्यको काम भन्ने अर्थ। औषधि भनेको कसको काम त? वैद्यको अथवा डाक्टरको काम भएको कारणले गर्दाखेरि औषधि भेषज भन्ने यो पद पनि तद्धित पद हो, जुन कि न्य भाव तद्धितको न्य प्रत्यय प्रयोग गरेर बनेको तद्धित पद हो भेषज। है, त्यसपछि अर्को प्रत्यय, अर्को फ्याक्टमा हामी जान्छौँ। पटु गरु आदि शब्दको पछाडि उसको भाव भन्ने अर्थमा है न प्रत्यय प्रयोग हुन्छ। पटु गरु आदि शब्दको पछाडि उसको भाव, उसको स्वभाव भन्ने अर्थमा न प्रत्यय प्रयोग हुने अवस्था हो यो। पटु प्लस न पाटव दक्षता, गरु प्लस न गारव गौरव भाव, गौरव उकारलाई अव आदेश गरिन्छ। यो तपाईहरूले अब त यो बुझ्यो होला है, उकारलाई चाहिँ अव आदेश गरेको भएर नै पाटव भएको हो भनेर यसलाई व्याख्या गर्नुपर्छ।
एकचोटि गरिदिनु भयो हुन्थ्यो कि?
पटु प्लस अणमा पट प्लस उ प्लस अण, यो कटुको ट र उ दुईटा छुट्याउँदाखेरि यसरी आउँछ। अनि प्लस यो उकारलाई चाहिँ नि अव आदेश गरेको हुन्छ। अव पटु यो चाहिँ नि टुको उकारलाई चाहिँ नि छुट्याउँदाखेरि पट प्लस उ अण हुन्छ। पट अव यो उलाई चाहिँ नि अनि अव आदेश हुन्छ, अव प्लस अण। अब यो अणको कारणले गर्दाखेरि अगाडिको यो पलाई पा हुन्छ, वृद्धि हुन्छ। ट आदि ट र अ दुईटा जोडेर ट हुन्छ अनि बाँकी हुन्छ व, पाटव। पटु प्लस अण पाटव भनेर बनेको हो। यसै गरी गरु प्लस अण गारव पनि त्यही यही अनुसार बनेको हो भनेर बुझिराख्नुपर्छ। पटुता गरुता ता प्रत्यय र पटुत्तङ गरुत्तङ भनी उक्त प्रत्ययद्वारा पनि तद्धित पद सिद्ध हुन्छ। यो पटु र गरु भन्ने दुईटा पदहरू शब्दहरूसँग चाहिँ नि ता र उत्त भन्ने दुईटा प्रत्ययहरू पनि प्रयोग हुन्छ भनेर चाहिँ दिइरहेको हो। आज हामीले यो पढेको भावतद्धित हो। आज हामीले यो भावतद्धित पढेका हौँ। यसमा धेरै जसो प्रत्ययहरूले चाहिँ नि स्वभाव नै अर्थ दिने भएको कारणले गर्दाखेरि तद्धित यो प्रत्ययको नाम नै भावतद्धित भनेर आएको हो। सो अब हामीले आज यो भावतद्धितमा ता, उत्त, उत्तन, न्य, नेय र अण भन्ने यी प्रत्ययहरू पढ्यौँ। कतिवटा छ सबै टोटल गरेर प्रत्ययहरू भावतद्धितमा?
1 2 3 4 5
पाँचवटा
पाँचवटा।
सबै टोटल गरेर छवटा छ है। ता एउटा भयो, उत्त दुईटा भयो, तन तिनटा भयो, न्य चारवटा भयो, नेय पाँचवटा भयो, अनि अर्को एउटा न प्रत्यय पनि छ लास्टमा पढेको, यो अनप्रत्ययसँगै गरेर छवटा प्रत्ययहरू भावतद्धितमा छ भनेर याद गर्नुपर्छ है। भावतद्धित यति नै हो। धेरै सजिलो छ भावतद्धित। अरू अनेकार्थ तद्धित भन्दा त भावतद्धित धेरै नै सजिलो छ है। अब अलिकति 15 मिनट जति, 10-15 मिनट जति हाम्रो बाँकी नै रहेछ अहिले। तपाईँहरूले के भन्नुहुन्छ? सकाउने भन्यो भने सकाउने हो, अब अभ्यासतिर लागौँ भने अभ्यासतिर लागिदिन्छ।
हुन्छ हुन्छ।
महाराज द्वि अङ्ग मगध रठेसु अधिपच्चं रज्जं कारेसी। ल भनेर ल्याउनु, यसको अनुवाद गर्नु त।
मगधको बिम्बिसार राजा दुई
दुईटा अङ्ग र मगध राज
खतरा खतरा उयो हामी जाँदा बन्द थियो पसलहरू है।
मगधको बिम्बिसार राजा
भात होइन।
दुईवटा
दुईटा
अङ्ग र मगध
अङ्ग र मगध राज्यको
अधिपति
अङ्ग र मगध
मगध
राज्यहरू
अधिपति
अधिपति
मगधको बिम्बिसार राजा अङ्ग र मगध राज्यहरू दुईवटाको दुईटा अधिपति
राज्य
राजा अधिपति
राज्य दुईटाको अधिपति।
आधिपत्यं रज्जं कारेसी अधिपति भई
राज्य गर्नुहुन्छ।
राज्यं करोसि,
राज्य गर्नुभयो,
राज्य गर्नुभयो।
गर्नुभयो।
है, यहाँनिर यहाँबाट मगधको राजा अङ्ग र मगध राज्यहरू दुईटाको अधिपति भई राज्य गर्नुभयो।
कार्यसित यो कार्यसित वर्तमान काल होइन,
हो, होइन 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 होइन, कारेसी अतीत हो,
यो भूतकाल हो नि भन्थे होइन, पालेसी त्यस्तै।
अतीत भूतकाल हो है। यो राज्य अथवा राजाको भाव है। अहिले हामीले के के पढ्यौँ? राजाको भाव भनेर पढ्यौँ। अनि अर्को एउटा के हो यहाँ? अधिपच्चङ। अधिपच्चङ भनेको पनि तद्धित पद हो। के के तद्धित पद हो त अब खै भनौँ त? मागधो बिम्बिसारो राजा द्विसु अङ्ग मगध रट्ठेसु अधिपच्चङ रज्जङ कारेसी के के हो?
अधि
यो 200
भयो।
संख्या
सङ्ख्याको भयो होइन भन्थे।
हो, एउटा भयो
अधिपक्ष।
अनि अधिपक्ष चाहिँ भाव,
मागधो एउटा भयो, द्विसु दुईटा भयो, अनि
अधिपक्ष।
अधिपच्चङ
अधिपक्ष यो भाव तद्धित।
अधिपक्ष
हो है। त्यसपछि 2 नम्बरको एकं समयं आयस्मा महाकश्यप थेरो गेलन्येन पीडितो राजगहत्तो अविदूरे पिप्फली गुहायं विहासी। एकं समयं के हो?
एक समय
एक समयमा आयुष्मान महाकाश्यप थेर
आयुष्मान
महाकाश्यप
महाकाश्यप स्थविर
महाकाश्यप वीर गेलन्येन पीडितो।
केलयन बिरामी
गेलानी भिपिलितो होइन भन्थे त्यो,
बिरामीले पीडित
गेलानिएन भिपिलितो भनेर त्यो महाकाश्यपमा यो पिलिटो भन्दा भिपिलितो जस्तो लाग्यो मलाई।
पीडितो हो,
पिलिटो हो भन्थे,
बिरामी। गेलन्येन पीडितो बिरामी भावले पेलेको हो।
पीडित भएर
रोगी
पीडितो पेलेको
पीडित भएर
भएर
राजगृहको
राजगृहको
राजगृह
नजिकै
नजिकै
पिप्फली गुफामा
बस्नुभयो।
विहास।
बस्नुभयो। बस्नुभयो भन्दा हुन्छ भन्थे।
हुन्छ हुन्छ। त्यसपछि अब यसमा के के छ त तद्धित पदहरू?
महाकाश्यप थेरो।
महाकश्यप थेरो एउटा भयो, अनि
गेलनियेन
गेलन्येन दुईटा भयो,
दुईटा मात्रै जस्तो,
दुईटा मात्रै जस्तो छ।
दुईटा मात्रै।
अनि अब अर्को आनन्द थेरो भगवतो सावकेषु बाहु सत्सञ्च पण्डितचेन च महानियतरो अहोसि। आनन्द थेरो ल
आनन्द स्थविर
आनन्द स्थविर
कबीर भगवानको
भगवानको श्रावकहरूलाई
भगवानहरूको श्रावकहरू मध्ये
भगवान बुद्धको
श्रावकहरू मध्ये
श्रावकहरू मध्ये
बहुश्रुत बाहु
र
बहुश्रुत
बहुश्रुत र
अनि पण्डितहरू
बहुश्रुत पाण्डित्य अनि महानीयतरो
आदरमा
आदरमा होइन, आदरणीय
आदरणीय
भाव। यो सबैमा बहुश्रुत भाव, पाण्डित्य भाव, आदरणीय भाव भनेर तिनवटामा यो भाव भन्ने शब्द राख्नुपर्छ, किनकि यो सबै चाहिँ नि भाव तद्धितको हो है।
हुनुहुन्छ
यो चाहिँ नि बहुश्रुत पाण्डित्य आदरणीय भाव अहोसी के हो?
हुनुभयो हो कि भन्ने
आनन्द स्थविरले भगवान बुद्धको श्रावकहरू मध्ये, सरी, भगवान श्रावक
हुनुहुन्थ्यो।
पाण्डित्य आदरणीय हुनुभयो। यहाँ चाहिँ अब यो हामीले थाहा पाइराख्नुपर्छ, यो बहुश्रुत पाण्डित्य आदरणीय भन्दाखेरि स्वभाव हो है, स्वभाव भनेर चाहिँ थाहा पाउनु। मेधाविनी, यसमा के के हो भन्दा तद्धित प्रत्ययहरू आनन्द थेरो भगवतो श्रावकेषु भावसञ्चयन च पण्डितेन च महानीयतरो अहोसी। के के हो तद्धित प्रत्ययहरू?
बाहुसच्चेन पण्डित्येन
बाहुसञ्चयेन पण्डित्येन
पण्डित्येन
महानीयतरो। यो तिनवटा तद्धित प्रत्ययहरू हुन्। बाहुसच्च र पाण्डित्य भनेको के तद्धितको हो? भाव तद्धित। महानीयतरो भनेको के तद्धित हो? महानीयतरो भनेको
भावतद्धित भावतद्धित हो भने
त्यो पनि भावतद्धित नै भएन।
भाव तद्धित होइन, तर प्रत्यय आउँदाखेरि के हो त? अत्यर्थ तद्धित पर्छ है, अत्यर्थ तद्धित।
अत्यन्त
मेधाविनी मानवी दुर्लभं मनुष्यत्वं लभित्वा पुण्यं कातु मुत्सहति। भनौँ त,
मेधावी स्वभाव,
मेधाविनी भनेको के हो?
लगनशील हुन्छ भन्थे।
एकदम बुद्धिमान।
तर दिइरहेको छैन।
छैन,
तल छैन भन्थे।
छैन, एकदम
पण्डित मेधावी भनेको ज्ञान भएको पण्डित भनेर,
पण्डित जस्तै हो।
मेधावी भनेको ज्ञान भएको पण्डित भनेको हो। मानवी
पण्डित नि हुन्छ होला भन्थे, यो स्त्रीलिङ्ग होइन?
पण्डित नि। मानवी भनेको
मानवी
ल,
मानविकाले दुर्लभ
मनुष्यत्वं लब्धित्वा
दुर्लभ मनुष्यत्व भाव, दुर्लभ मनुष्यत्व भावलाई
लाभ गरेर
मनुष्यत्व भावलाई लाभ गरी
पुण्य
गरी पुण्य पुण्य
प्राप्त गरी
पुण्य
यो काटुको चाहिँ मलाई आएन भन्थे।
गर्न
गर्न
गर्नलाई भनिन्छ। उत्साहति भनेको के हो?
उत्साह
उत्साहित
उत्साह, उत्साहति उत्साह गर्छ,
गर्छिन् भन्नु पर्यो होइन भन्थे,
गर्छिन्,
गर्छिन्।
स्त्रीलिङ्गमा गर्छिन्। पण्डितनी मानविकाले दुर्लभ मनुष्यत्व भावलाई लाभ गरी पुण्य गर्नलाई उत्साह गर्छिन्।
मेधावी भनेको पण्डित,
पण्डित हो,
प्रज्ञावान पनि हो।
प्रज्ञावान पनि हो।
त्यो लेखे नि हुन्छ प्रज्ञावान।
हुन्छ हुन्छ, प्रज्ञावान भने नि हुन्छ। प्रज्ञावान
प्रज्ञावान त अलि हुँदैन कि भन्थे, पैया 1 2 भन्नु पर्यो नि त्यहाँ।
हुन्छ होइन, प्रज्ञा पण्डित मेधाविनी भनेको जे होस् ज्ञान भएको, ज्ञान गुण भएको भन्ने अर्थ हो। प्रज्ञा भने नि हुन्छ, पण्डित भने नि
खास नेपालीमा चाहिँ लगनशील भनेर पढेको हामीले मेधावीको चाहिँ।
लगनशील भने नि जे होस् ज्ञान, बुद्धि ज्ञान भएको भन्ने अर्थमा चाहिँ नि मेधावी हुन्छ, मेधावी हुन्छ।
भयो भन्थ्यो।
अनि 5 नम्बर, गुणवती नाविकी शीलवन्तिं भिक्खुनिं निमन्त्रित्वा दानमदासी। यसको के के तद्धित पद के हो भन?
तद्धित
भन्ते यो 4 नम्बरमा तद्धित पद छैन।
छ मैले के के हो त?
मानव
मेधाविनी
मानवी
मेधाविनी, मानवी अनि
मानवी
मनुष्यतं
मनुष्यत्वं
पुण्यं पनि होला नि,
पुण्यं,
पुण्यं
है, त्यति नै हो।
हजुर।
त्यसपछि 5 नम्बर, गुणवती नाविकी शीलवन्तिं भिक्खुनिं निमन्त्रित्वा दानमदासी। अर्थ
गुणवती, गुणवती, गुणवतीको गुणवती नै हुन्छ कि
गुणवान गुणवान
गुणवती।
गुणवान, गुणवान नै भन्यो भने राम्रो हुन्छ। गुणवान नाविकी को अर्थ के हो?
नाभिकी भनेको डुङ्गा खियाउने हो।
स्त्रीलिङ्ग होइन, यो भन्थे गुणवती नै हुन्छ होला, स्त्रीलिङ्ग जस्तो लाग्छ।
हुन्छ।
गुणवती
नाविकीको अर्थ के हो?
नाविकी भनेको जहाजी हो कि के हो?
जहाँ त्यो डुङ्गा चलाउने,
जहाज चलाउनेको स्त्रीलिङ्गमा के भन्छ?
डुङ्गा चलाउने नाविक,
डुङ्गा चलाउने
नाविकी भनेर नै हुन्छ।
माझी हो भन्दै, माझी
जहाजी भन्दा हुन्छ कि भन्थे,
माझी होइन, माझी भन्छ होइन, हो,
माझिनी,
माझी नै होला,
जहाजी।
यस्तो हो।
माझी नै
मान्छे
माझिनी।
गुणवान माझिनी
हो।
अथवा यहाँ गुणवती भनेर नै हुन्छ।
गुणवती माझी।
जिनी शीलवन्तिं भिक्खूनिं निमन्त्रित्वा शीलवतीं भिक्खूनिं
शीलवती भिक्षुणीलाई
शीलवती भिक्षुणीलाई
शीलवान भिक्षु
निमन्त्रणा गरेर
निमन्त्रणा
निमन्त्रणा गरी दान।
गरिदान
इन हुन्छ।
मदासी अदासी यो भन्ने अर्थको अतीतमा स्त्रीलिङ्गमा राख्दाखेरि दिइन हुन्छ होइन, हो कि होइन?
हजुर।
गुणवान गुणवती माझिनी शीलवान भिक्षु, गुणवती माझिनीले भन्नु पर्ला भन्थे।
हुन्छ। ले शीलवती भिक्षुणीलाई भने नि हुन्छ, शीलवान भिक्षुणीलाई भने नि हुन्छ।
माझिनीले शीलवान भिक्षुलाई
निमन्त्रणा गरी दान दिइन्।
निमन्त्रणा गरी, यो री चाहिँ दीर्घ हुनुपर्छ भन्थे गरिमा।
हो,
यो गरेर गर्दा दीर्घ हुन्छ।
मेरो पनि नेपाली अलिक कमजोर छ, अब तपाईँहरूबाट नेपाली पनि सिक्छु नि यसरी।
यो गरेर गर्दाखेरि दीर्घ हुन्छ।
आजको अब हाम्रो क्लासमा हामी यति नै गर्छौँ। त्यसपछि अब अर्को हप्तामा हामी अरू बाँकी भागहरू अर्को हप्तामा गर्छौँ है। आजलाई हाम्रो यो 9 कक्षाको परियत्ति क्लास यही टुङ्गेको छ, समाप्त भएको छ।
हुन्छ भन्थे। भन्थे वन्दना, साधु साधु साधु।
हाम्रो 9 कक्षाको
वन्दना भन्ते।
पालि कक्षा लिनुहुने हाम्रो पियरत्न भन्तेलाई धेरै धेरै साधुवाद छ। कृतज्ञता पनि ज्ञापन गर्नु।
साधु साधु।
हाम्रो सबै विद्यार्थी अभिरुचि लिएर पढ्नुभएकोमा सबै विद्यार्थीहरूलाई पनि र लाइभ फेसबुक लाइभ मार्फत सुनिराख्नुभएका सबै विद्यार्थीहरूलाई पनि धेरै धेरै साधुवाद दिन चाहन्छु।
साधु साधु साधु।
र यसको साथसाथै अब विद्यार्थीहरूले आफैले पहिला क्लास अहिले कति कति अहिले भन्तेले पढाइराख्नु भएको जुन जुन पाठ हो त्यो आफूले पनि एकचोटि अगाडि होमवर्क अनुवाद गरेर ल्याउनु भयो भने भन्नेलाई भर्खर अगाडि बढ्नको लागि सहिलो हुन्छ।
हस् भन्ते।
अब कतिवटा अभ्यास बाँकी छ पेरो भने 9 कक्षाको लागि?
9 कक्षाको अब एउटा कतिवटा हेर्नै पर्छ,
धेरै छ,
अब एउटा मात्रै हो।
एउटा मात्रै छ होला, एक दुईवटा मात्रै हुन्छ होला।
दुईटा बाँकी छ भने दुईटा। अब अहिले यो 14 नम्बरको अभ्यास चाहिँ नि अब नेक्स्ट हप्तामा आउँदाखेरि गऱ्यो भने अनि त्यसपछि अर्को मात्रै बाँकी छ।
अहिले हाम्रो विद्यार्थीहरूको यो जाँचको स्थितिको लागि अहिले यो हाम्रो 10 गतेसम्म हामीले गरिराखेको, तर यो अवस्था त लम्बिने जस्तो देखिन्छ होइन? यो
अहिले त सङ्क्रमित बढिरहेछ भन्थे।
अब हामी यो देशको परिस्थितिलाई हेरेर हामी यो जाँचको त्यो हुन त जाँच यो 7 देखि 10 कक्षाको जाँच हामीले असोज 10 गतेदेखि 3 पत्र गर्ने भनेर सूचना दिइराख्यो। अब यो स्थिति हेरौँला, यो स्थिति हेरेर मात्र अब घरबाट बाहिर निस्कन नहुने होइन, अब त्यस्तो अवस्था हुँदाखेरि हामी जाँच अब जब जाँच अहिले त सबै जाँच रोकिराखेको अवस्था छ।
हुन्छ भन्थे।
हामी यो समय अवस्थालाई हामी हेरेर पछि सूचना दिनेछौँ।
हजुर हस् भन्ते।
हुन्छ भन्थे।
हुन्छ भन्ते, वन्दना, साधु साधु साधु।
वन्दना भन्ते।
भन्ते वन्दना।
निरोगी जेमा सुखी जेमा नानो सुखी ज्ञानी जीवने